नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्धको मुद्दा पूर्ण इजलासमा सुनाइ हुने भएको छ। नेपाल र भट्टराई विरुद्ध भ्रष्टाचार र लिखित सम्बन्धी कसुर कृत्य मुद्दा चलाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा दायर रिटमा आज सुनाइ गर्दै न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले उक्त मुद्दालाई पूर्ण इजलासमा सुनाइ गर्न आदेश दिएको हो। पूर्ण इजलासमा कम्तीमा 3 जना न्यायाधीश हुन्छन्। 2076 माघ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास प्रकरणमा 175 जना विरुद्ध मुद्दा दायर गरे पनि नीतिगत निर्णय भन्दै तत्कालीन प्रधानमन्त्रीका हैसियतमा नेपाल र भट्टराई विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। उक्त निर्णयलाई चुनौती दिँदै अधिवक्ता बालकृष्ण नेउपानेले 29 माघ 2076मै सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिएका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित 30औं जनयुद्ध दिवसको अवसर पारेर उनले यस्तो बताएका हुन्। उनले कसैले मेटाएर जनयुद्ध नमेटिने भन्दै मेटाउने दुस्साहस गर्नेहरू खरानी हुने बताए। उनले जनयुद्ध दिवस जनताका सबै उत्पीडित समुदायको निम्ति राष्ट्रिय दिवस भएको पनि बताएका छन्। जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसकै रूपमा अगाडि लैजानुपर्ने उनको भनाइरहेको छ। नेपाल समाजवादी नयाँ शक्तिको अध्यक्षमा पुनः डाक्टर बाबुराम भट्टराई दोहोरिएका छन्। अध्यक्ष पदका लागि भएको निर्वाचनमा नेत्र चापागाईलाई हराउँदै भट्टराई दोहोरिएका हुन्। आज आएको अन्तिम मत परिणाम अनुसार भट्टराईले 761 मत र चापागाईले 73 मत प्राप्त गरेका छन्। यसैगरी उपाध्यक्षमा खस आर्यतर्फ ईश्वर रिजाल, महिलातर्फ मानुषी एमी भट्टराई, दलिततर्फ दुर्गा सोप, आदिवासी जनजातितर्फ टेकबहादुर बाठा मगर र मधेसीतर्फ उमेश शाह निर्वाचित भएका छन्। यस्तै महासचिवमा सोनाम सिंह सन्तान, सचिव खुलामा लक्ष्मण कार्की, सन्देश भरत दाहाल, सचिव महिलातर्फ आशा कुमारी तामाङ निर्वाचित भएका छन्। कोषाध्यक्षमा हरिप्रसाद रिजाल निर्वाचित भएका छन्। सरकारी पक्ष र स्वर्गद्वारी गुठी पीडित बीचको आज भएको वार्ताले कुनै निष्कर्ष निकाल्न सकेन। वार्तापछि सरकार आफूहरूको माग सम्बोधनमा गम्भीर नबनेको आन्दोलनरत वार्ता समितिका संयोजक प्रवीण दहित थारूले जानकारी दिए। उनले भोलिदेखि थप सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। दाङका स्वर्गद्वारी गुठी पीडितहरू माघ 20 गतेदेखि काठमाडौँको माइती घरमा आन्दोलनरत रहेका छन्। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले व्यवस्था परिवर्तन पछिका उपलब्धिलाई संस्थागत गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेस मकवानपुरले आज हेटौडामा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले व्यवस्थाका उपलब्धिलाई संस्थागत गर्दै सकारात्मक ढङ्गबाट अघि बढ्नुपर्नेमा जोड दिए। उनले राजनीतिक परिवर्तन जोगाउन आर्थिक समृद्धिलाई पनि ध्यान दिनुपर्ने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले शक्तिशाली राष्ट्रहरूले प्रकृतिको दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले प्रकृतिको दोहन गरेर शक्ति राष्ट्रहरूले पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाए। उनले प्रकृतिको दोहनका कारण पञ्चतत्व पृथ्वी, जल, तेज, वायु र आकाशको सन्तुलन बिग्रिएको बताए। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती सेवा तहगत संरचनामा रहने सहमति गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा उक्त सहमति गरेको हो। हाल निजामती सेवा श्रेणीगत संरचनामा रहेकोमा सङ्घीय निजामती विधेयकको दफा 6 मा निजामती सेवा चौथो तहसम्म रहने गरी व्यवस्था गरिएको छ। बबरमहल स्थित मेलम्ची खानेपानी आयोजनाको फुटेको पाइपको मर्मत सकिएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युतका तार भूमिगत गर्नका लागि ड्रिलिङ गर्दा बुधबार पाइप फुटेको थियो। उक्त पाइप करिब 20 घण्टापछि मर्मत सम्पन्न भएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी निर्देशक अशोक कुमार पौडेलले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि फ्रान्सका राजदूत भर्जिनी कर्टेबले आज शिष्टाचार भेट गरेकी छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध हितका विविध विषयहरूका साथै आपसमा हुँदै आएको सहयोगको आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। र यही फागुन 5 देखि 13 फागुनसम्म काठमाडौँमा हुन लागेको 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपका लागि नेपालले अन्तिम 23 सदस्यीय टोली घोषणा गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। नेपालले पहिलो खेल किर्गिस्तानसँग 5 फागुनमा दशरथ रङ्गशालामा साँझ साढे 5 बजे खेल्नेछ। त्यस्तै दोस्रो खेल 8 फागुनमा लेबनान र तेस्रो खेल 11 गते म्यानमारसँग खेल्ने कार्यतालिका रहेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।